81 साल पुस 28 गते आइतबार, पौष शुक्ल पक्ष चतुर्दशी तिथि, तदनुसार जनवरी 12 सन् 2025, नेपाल सम्बत 1145। कार्यक्रम अखबारमा सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकको समाचारलाई लिँदैछौँ। बाढी पहिरोका कारक क्रसर आफू खुसी चलाइए समाचार शीर्षक रहेको छ। बाढी पहिरोका कारण बन्द गरिएका काभ्रे पलाञ्चोक जिल्लाको पनौती नगरपालिका र बेथानचोक गाउँपालिकामा रहेका खानी तथा क्रसर उद्योग प्रशासनको अनुमति बेगर पुनः सञ्चालन भएका छन्। बन्द भएका खानी तथा क्रसर उद्योग सञ्चालनका लागि जिल्ला सुरक्षा समितिले निर्णय गर्नुपर्ने भए पनि समितिको निर्णय बिना नै खानी तथा क्रसर उद्योग पुनः सञ्चालन भएका हुन्। असोज दोस्रो साता अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण जिल्लाको पनौती नगरपालिका, बेथानचोक गाउँपालिका, नवबुद्ध नगरपालिका र रोसी गाउँपालिकामा रहेका दर्जनौं खानी तथा क्रसर उद्योग बन्द भएका थिए। विज्ञले बाढी पहिरोका मूल कारक तिनै ढुङ्गा खानी र क्रसर उद्योगलाई मानेका थिए। बाढी पहिरोपछि विशेष गरी पानीको विशेष स्रोतहरू रहेको पनौती नगरपालिकामा खानी कि पानी भन्ने बहस नै सुरु भएको थियो। पनौती नगरपालिका क्षेत्रभित्र बाढी पहिरोपछि खानी कि पानी भन्ने बहस भइरहेको अवस्थामा प्रशासनको स्वीकृति बेगर खानी तथा क्रसर उद्योग पुनः सञ्चालन भएपछि नागरिकमा प्रशासनको मिलेमतो र आडमा खानी सञ्चालन भएको आशंका पनि उत्पन्न भएको छ। यो खबर आजको गोरखापत्र दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको छ। राष्ट्र निर्माणका नेतृत्वप्रति सम्मान गोरखापत्र दैनिकको अग्रपृष्ठको समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। विभिन्न कार्यक्रमको आयोजना गरी मुलुकभर शनिबार 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइएको छ। सो क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले प्रमुख प्रशासनिक भवन सिंहदरबार पश्चिम ढोका अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरी सम्मान व्यक्त गर्नु भएको छ। यसै सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा धारणा व्यक्त गर्दै नेपाल एकीकरणका नेतृत्वकर्ता पृथ्वीनारायण शाहलाई स्मरण गर्नु भएको छ। उहाँले भन्नुभएको छ, राज्य एकीकरणको नेतृत्व गर्नुहुने पृथ्वीनारायण शाह र त्यस अभियानमा आफ्नो ज्यानको परवाह नगरी होमिने हाम्रा पुर्खाहरूमा उच्च सम्मान व्यक्त गर्दछु। खबर गोरखापत्र दैनिकमा प्रकाशित छ। अध्यादेश मार्फत फुकाइँदै लगानीका अवरोध गोरखापत्र दैनिकै अग्रपृष्ठमा समावेश खबरलाई लिँदैछौँ। मुलुकभित्र लगानीलाई अवरोध परिरहेका कानुनी प्रबन्धहरूलाई सरकारले संशोधन मार्फत सहज बनाउने प्रक्रिया अघि बढाएको छ। नागरिकमा परिवर्तनको अनुभूति हुने गरी सेवा प्रवाह र लगानी सम्बन्धमा केही नेपाल ऐन संशोधन अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शुक्रबार बसेको मन्त्री परिषद बैठकले 3 अध्यादेश सिफारिस गर्दै लगानी सम्बन्धी क्षेत्रलाई सहज बनाउन कानुनी अप्ठ्यारा फुकाउने कदम अघि बढाएको छ। यो खबर आजको गोरखापत्र दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। कार्यविधि बनाउँदा र दुई ठूला आयोजनाको प्रस्ताव माग्दा नै मिले मतो। 1902 मेगावाटको जलाशययुक्त मुगु कर्णाली आयोजनाको एक्लो प्रतिस्पर्धी चौधरी ग्रुप आजको कान्तिपुर दैनिकको अग्रपृष्ठमा यो खबर प्रकाशित छ। व्यावसायिक रूपमा आकर्षक मानिएका नेपालका दुई ठूला जलविद्युत परियोजना मिले मतोमा सत्तारूढ दलका सांसदहरूलाई दिने प्रक्रिया अघि बढेको छ। 1902 मेगावाटको जलाशययुक्त मुगु कर्णाली काङ्ग्रेस सांसद तथा उद्योगपति विनोद चौधरीको कम्पनी र 454 मेगावाटको किमाथाङका अरुण परियोजना अर्का सांसद सुनिल शर्माको कम्पनीलाई दिने गरी रातारात कार्यविधि बनाएर सरकारले प्रस्ताव समेत सङ्कलन गरेको छ। ऊर्जा मन्त्रालय मातहतको विद्युत उत्पादन कम्पनी लिमिटेडले अघि बढाएका यी दुई परियोजना सत्ता नजिककालाई दिन जे जे आवश्यक पर्छ सरकारले त्यही मापदण्ड राखेर कार्यविधि बनाएको छ। यो खबर आजको कान्तिपुर दैनिकमा प्रकाशित छ। साथै यसै खबरमा केही बुँदाहरू समेत समावेश गरिएको छ। कार्यविधि बनाउन जम्मा एक साताको म्याद दिएर 9 मक्सिरमा उपसमिति गठन, मस्यौदा निर्माण ऊर्जा मन्त्रीबाट नीतिगत सहमति र बोर्डबाट पारित गर्ने काम पाँचौं दिनमा नै सम्पन्न। ऊर्जा विकास मार्गचित्र कार्ययोजनाका आधारमा भन्दै मन्त्रीले कार्यविधिलाई नीतिगत सहमति दिनुभयो, तर उक्त कार्ययोजना एक महिनापछि पुस 16मा मात्रै मन्त्री परिषदबाट पारित। 1902 मेगावाटको जलाशययुक्त मुगु कर्णाली र 454 मेगावाटको किमाथाङका अरुणमा लगानी गर्न स्थलगत अवलोकन गर्ने, लगानी र प्रतिफलको आकलन गर्ने, भौगोलिक तथा प्राविधिक जटिलताको अध्ययन गरी प्रस्ताव गर्ने प्रयोजनका लागि जम्मा 15 दिनको म्याद दिएर सूचना जारी। प्रश्न उठेपछि 15 दिन म्याद थप। आयोजना स्थलमा पूर्वाधारका निर्माणका लागि सरकारले गरेको खर्चमा जम्मा 5% ओभरहेड थपेर त्यही रकमलाई न्यूनतम मानी प्रस्ताव आह्वान, जबकि तल्लो अरुण 3, अरुण 4, पश्चिम सेती र फुकुट कर्णाली लगायतका आयोजनाबाट सरकारले 21.9% बिजुली निशुल्क पाउँछ। त्यस्तै माथिल्लो कर्णालीबाट 108 मेगावाट बिजुली 27% सेयर निशुल्क पाउँछ। किमाथाङका र मुगु कर्णालीमा लगानी गर्न चाहिने कम्पनीले गर्ने आर्थिक प्रस्तावको अङ्क जम्मा 10 र प्राविधिक प्रस्तावको अङ्क 90 तोकिएको छ। 1902 मेगावाटको मुगु कर्णालीका लागि चौधरी ग्रुपको सिजी इनरगो प्रालीको मात्र प्रस्ताव एउटा मात्र प्रस्ताव परे पनि मूल्याङ्कन गर्न सकिने प्रावधान कार्यविधिमा राखिएको छ। यो आयोजना हात पारेपछि कम्पनीले कुनै पनि विदेशी कम्पनीलाई आफ्नो शर्त मूल्यमा बेच्न सक्नेछ। कार्यविधि बनाउँदा दुई ठूला आयोजनाको प्रस्ताव माग्दा नै मिलेमतो। 1902 मेगावाटको जलाशययुक्त मुगु कर्णाली आयोजनाको एक्लो प्रतिस्पर्धी चौधरी ग्रुप। आजको कान्तिपुरमा यो खबर प्रकाशित छ। स्वार्थ समूहलाई स्टक एक्सचेन्जको लाइसेन्स दिन प्रतिवेदनमै चलखेल। अध्ययन समितिले सुरुमा धितोपत्र बोर्डका अधिकारी र विज्ञहरूसँग सहकार्य गरी प्रतिवेदनको मस्यौदामा कसिला मापदण्ड सिफारिसको प्रस्ताव गरेको थियो, तर मन्त्री परिषदमा बुझाइएको प्रतिवेदनमा ती कसिला मापदण्ड नै हटाइएको छ। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिन हुने वा नहुने सम्बन्धमा गरिएको अध्ययन प्रतिवेदनमै चलखेल भएको भेटिएको छ। नेपाल राष्ट्र बैंकका सञ्चालक चिन्तामणि शिवाकोटीको संयोजकत्वमा गठित समितिले धितोपत्र बोर्डका अधिकारीहरूसँगको सहकार्यमा तयार गरेको प्रतिवेदनमा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स जोसुकैलाई दिनु उपयुक्त नभएको निष्कर्ष निकालिएको थियो। साथै स्टक एक्सचेन्ज खोल्न चाहने सेयर धनी सङ्गठित संस्थाको न्यूनतम चुक्ता पुँजी, सेयर संरचना र ट्र्याक रेकर्ड सम्बन्धी कसिलो प्रावधान राखेर मापदण्ड बनाउनुपर्ने प्रस्ताव उल्लेख गरिएको थियो। तर अध्ययन समितिले सरकारलाई बुझाएको प्रतिवेदनमा ती सबै कसिला प्रावधान सिफारिसबाट हटाइएको छ। स्वार्थ समूहलाई स्टक एक्सचेन्जको लाइसेन्स दिन प्रतिवेदनमै चलखेल। आजको नयाँ पत्रिका दैनिकले यो खबर प्रकाशित गरेको छ। रवि विरुद्ध जिल्लै पछि फरक फरक कानून। कास्कीमा सहकारी ऐन, काठमाडौँमा मुलुकी अपराध संहिता। एउटै प्रकृतिका घटनामा फरक फरक कानूनी प्रावधानको प्रयोगले अनुसन्धान र अभियोजन प्रक्रियाप्रति प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध एउटै घटनाका लागि प्रहरीले कास्की र काठमाडौँमा फरक फरक कानून अनुसार मुद्दा दायर गरेको अनुसन्धान प्रतिवेदन तयार पारेको छ। सहकारी ठगीको आरोप लागेका लामिछाने विरुद्ध कास्कीमा सहकारी ऐन 2074 अनुसार मुद्दा दायर भएको छ भने काठमाडौँमा मुलुकी अपराध संहिता 2074 को ठगी सम्बन्धी महल अनुसार अभियोजन गरिएको छ। रवि विरुद्ध जिल्लै पछि फरक फरक कानून। यो समाचार आजको नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा प्रकाशित छ।
प्रहरीका 12,000 जुनियर अधिकृत निराश, 30 वर्षमा एक तह बढुवा भएर अवकाश लिनुपर्ने बाध्यता। यो खबर नयाँ पत्रिका दैनिकमै रहेको छ। नेपाल प्रहरी संगठनमा वृत्ति विकास योजनाको अभावले कनिष्ठ प्रहरी अधिकृतको मनोबल खस्किने अवस्था देखिएको छ। प्रहरी नेतृत्वले उनीहरूको वृत्ति विकासलाई प्राथमिकतामा नराख्दा 30 वर्षसम्म सेवा गरेका प्रहरी सहायक निरीक्षक असैहरूले वरिष्ठ नायब निरीक्षक वरिष्ठ सही पदमै अवकाश लिनुपर्ने परिस्थिति उत्पन्न भएको हो। नयाँ पत्रिका दैनिकको खबर हो यो। माओवादी एकीकृत समाजवादी र नेकपा र नेसपा बीचको एकता अन्यलमा नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा खबर रहेको छ। प्रमुख प्रतिपक्षी माओवादी एकीकृत समाजवादी र नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेसपा सहितको एकता प्रक्रिया अन्यलमा परेको छ। चारवटै दलले पार्टी एकताको सैद्धान्तिक निर्णय गरेका छन्। वार्ता समिति नै गठन गरेर अघि बढेका दलहरू एकताबारे भने अझै अन्यलमा रहेका छन्। यो खबर नयाँ पत्रिका दैनिकको हो। बोल्दैनन् संघीय मामिला मन्त्री गुप्ता र सचिव सुवेदी। आजको नागरिक दैनिकमा खबर रहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र सचिव भरतमणि सुवेदी बीच एक महिना यता बोलचाल बन्द भएको छ। संघीय संसदमै कर्मचारी खटाउने विषयमा मन्त्री र सचिव बीच विवाद हुँदा यस्तो अवस्था आएको हो। यो खबर आजको नागरिक दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको छ। जुन सरकार बने पनि यिनले नागरिकता पाएनन्। अन्नपूर्ण पोस्ट दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। जो नेपाली माटोमा जन्मे, हुर्के, यही पसिना रगत बगाए, तर जीवनको उत्तरार्धसम्म अनागरिक रहेका छन्। उनीहरूले आफ्नो त जेनतेन गुजारा गरे, तर अनागरिक हुँदा छोराछोरीको भविष्य समेत अन्धकार छ। यसै कारण जनकपुरको मुजेलिया स्थित मुसहर टोलका महिलाहरू चिन्तित बनेका छन्। अन्नपूर्ण पोस्ट दैनिकमा यो खबर रहेको छ। साथै अन्नपूर्ण पोस्ट दैनिकको यसै पृष्ठमा नारायणीमा थन्किएका 3 करोडका मेसिन आविष्कार केन्द्रद्वारा मर्मत समाचार रहेको छ। राष्ट्रिय आविष्कार केन्द्रले वीरगञ्ज स्थित नारायणी अस्पतालमा बिग्रिएर वर्षौंदेखि थन्किएका 3 करोड भन्दा बढी मूल्यका उपकरण र मेसिन मर्मत गरेको छ। अस्पताल प्रशासन र केन्द्रबीच बिग्रिएर थन्किएका मेसिन र उपकरणहरू केन्द्रका प्राविधिकहरूले मर्मत गर्ने सम्झौता पुस 11 गते भएको थियो। सम्झौता अनुसार पुस 11 गतेदेखि नै केन्द्रका प्राविधिकहरूले काम थालेका थिए। यो समाचार आजको अन्नपूर्ण पोस्ट दैनिकमा प्रकाशित छ। उपत्यकामा कुकुर आतंक, रेबिज विरुद्धको सुई लगाउन दैनिक 300 देखि 500 बिरामी अस्पताल पुग्छन्। नेपाल समाचार पत्रमा खबर रहेको छ। उपत्यकामा भुसिया कुकुरको टोकाई आतंक फैलिएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले दैनिक 300 देखि 500 को संख्यामा कुकुरले टोकेका बिरामी रेबिज विरुद्धको सुई लगाउन आउने गरेको जनाएको छ। दैनिक कुकुरको टोकाइको शिकार अधिकांश बाटो हिँड्ने व्यक्तिहरू पर्ने गरेका छन्। यो खबर नेपाल समाचार पत्रमा रहेको छ। साथै यसै पृष्ठमा अधिकांश सरकारी कार्यालय घुसकै अखडा, महिनौ लाग्ने र घुस खुवाउनु पर्ने बाध्यताबाट मुक्ति मिल्ला शीर्षकमा अर्को समाचार रहेको छ। कैयौं सरकारी कार्यालयले विभिन्न काम लिएर आउने सेवाग्राहीको फाइल महिनौसम्म रोकेर घुस खाने प्रवृत्ति लामो समयदेखि झ्याङ्गिँदै आएकोमा सरकारले यसलाई रोक्ने प्रयास गरेको छ। अधिकांश सरकारी कार्यालयलाई सेवाग्राहीले घुसका अखडाका रूपमा चित्रण गरेपछि सरकारले यस किसिमका गतिविधि नियन्त्रणका लागि पहल गरिरहेको हो। अधिकांश सरकारी कार्यालय घुसकै अखडा, महिनौ लाग्ने र घुस खुवाउनु पर्ने बाध्यताबाट मुक्ति मिल्ला। यो खबर आजको नेपाल समाचार पत्रले प्रकाशित गरेको हो।
जर्मनीको नेपाली दूतावास भवन 23 वर्षदेखि अल्पत्र, अवलोकन भ्रमणका नाममा 2 करोड खर्च, 13 करोड रुपियाँ बिक्री मूल्य राखेको घर जग्गा मर्मत सम्भार। आजको राजधानी दैनिकमा खबर रहेको छ। जर्मनको बोन स्थित नेपाली दूतावास बिक्री हुन नसक्दा 23 वर्षदेखि अल्पत्र अवस्थामा रहेको छ। 2076 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदले नेपाल सरकारको स्वामित्वमा रहेको जर्मनको बोन स्थित घर जग्गा बिक्री प्रक्रिया अघि बढाउन तत्कालीन राजदूत रमेश प्रसाद खनाललाई जिम्मेवारी तोकेको थियो। तर उहाँ घर जग्गा बिक्री प्रक्रिया अघि बढाउन नपाउँदै नेपाल फर्किनु भयो। जर्मनीको नेपाली दूतावास भवन 23 वर्षदेखि अल्पत्र, राजधानी दैनिकमा यो खबर प्रकाशित छ। चिसो बढेसँगै भूकम्प पीडितको बिचल्ली, गोरखापत्र दैनिकको भित्री पृष्ठको खबरलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। चिसो बढेपछि यहाँका भूकम्प पीडितको बिचल्ली भएको छ। पुनर्निर्माणको पर्खाइमा एक वर्षदेखि टहरा मुनि बसेका जाजरकोटका भूकम्प पीडितलाई पुसको चिसो तुसारो र जाडोले ज्यान जोगाउन समेत मुस्किल भएको छ। पुस महिनाको चिसो सिरेटो छल्ने न्यानो बाँस नहुँदा टहरा मुनि गरिब, विपन्न, वृद्धावृद्ध, गर्भवती, सुत्केरी महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति र दीर्घरोगी समस्यामा परेका छन्। सरकारले पुनर्निर्माण गरिदिए घर बनाउने आशामा बसेका पीडित वर्षामा पनि पानी र हिउँदमा जाडोको बिचल्लीमा परेका हुन्। यो खबर आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा रहेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सजिलो अनलिमिटेड प्याक, सबै थोक एकैसाथ।
प्रिपेड होस् या पोस्टपेड, सबैको लागि छ यो प्याक। हरेक पल उपयोगी, हरेक पल खास। सजिलो अनलिमिटेड रु 699 देखि रु 1999 सम्मको प्याकहरू उपलब्ध छन्। छानी छानी लिनुहोस्। यो प्याक खरिद गर्न *1415*2# डायल गरी वा एनटी एपबाट पनि सजिलै लिन सकिन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका आर्थिक विषयहरू। जलवायु परिवर्तनले अर्थतन्त्रमा चुनौती, आजको गोरखापत्र दैनिकको आर्थिक पृष्ठमा यो खबर रहेको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले जलवायु परिवर्तनका कारण अर्थतन्त्रका समग्र पक्षमा चुनौती थपिन थालेको बताउनु भएको छ। विश्व व्यापार संगठन WTO र काठमाडौँ विश्वविद्यालयले शनिबार राजधानीमा आयोजना गरेको दक्षिण एसियामा जलवायु परिवर्तन र व्यापारमा दिगोपना विषयक तेस्रो वार्षिक सम्मेलनलाई सम्बोधन गर्दै उहाँले नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेकाले यसको असर आर्थिक, सामाजिक एवं पूर्वाधार विकासका क्षेत्रमा समेत प्रष्ट रूपमा देखिएको बताउनुभयो। यो खबर आजको गोरखापत्र दैनिकमा प्रकाशित छ। साथै यसै पृष्ठमा नेपाल भारत संयुक्त व्यापार मञ्च बैठक समस्या समाधानमा सहकार्यको प्रतिबद्धता अर्को समाचार रहेको छ। नेपाल र भारतका वाणिज्य अधिकारीहरूले दुई देशको व्यापारमा देखिएका समस्या समाधानमा सहकार्य गर्ने प्रतिबद्धता जनाएका छन्। काठमाडौँको चन्द्रागिरीमा शनिबार सम्पन्न नेपाल भारत संयुक्त व्यापार मञ्चको दोस्रो बैठकले दुई देशबीचको व्यापार सहजीकरणमा सहमति जनाएका हुन्। खबर गोरखापत्र दैनिकको हो। नेपाली IT कम्पनीलाई अब विदेशमा लगानी सुविधा, कान्तिपुर दैनिकको आर्थिक पृष्ठमा रहेको समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। नेपालका सूचना प्रविधि क्षेत्रमा क्रियाशील उद्यमीहरूले विदेशमा शाखा कार्यालय खोल्न वा लगानी गर्न पाउनुपर्ने लामो समयदेखिको माग सरकारले सम्बोधन गरेको छ। पुस 26मा बसेको मन्त्री परिषद बैठकले अध्यादेश मार्फत सूचना प्रविधि IT कम्पनीहरूले विदेशमा शाखा कार्यालय स्थापना गर्न, लगानी गर्न र त्यहाँबाट आर्जित आम्दानीलाई स्वदेश भित्राउन सक्ने कानुनी आधार तय गरेको हो। कान्तिपुर दैनिकमा यो समाचार प्रकाशित छ। साथै मन्त्रालयले थालो श्रमिकको न्यूनतम पारिश्रमिक पुनरावलोकन यसै पृष्ठमा खबर रहेको छ। श्रम सम्बन्धी विषयमा सरकारलाई परामर्श दिन गठित केन्द्रीय श्रम सल्लाहकार परिषदले श्रमिकको न्यूनतम पारिश्रमिक पुनरावलोकन गर्ने निर्णय गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको अध्यक्षतामा शुक्रबार बसेको केन्द्रीय श्रम सल्लाहकार परिषद बैठकले आउँदो आर्थिक वर्षदेखि कार्यान्वयनमा ल्याउने गरी नयाँ न्यूनतम तलब निर्धारण गर्ने प्रक्रिया अघि बढाएको हो। मन्त्रालयले थालो श्रमिकको न्यूनतम पारिश्रमिक पुनरावलोकन आजको कान्तिपुर दैनिकको आर्थिक पृष्ठमा प्रकाशित खबर हो यो। माथिल्लो कर्णालीमा जीएमआरलाई दिएको म्याद 4 माघमा सकिँदै भारतका 2 एजेन्सी र नेपालका 9 बैंकबाट लगानी जुटाउने तयारी। आजको नयाँ पत्रिका दैनिकको अर्थ पृष्ठमा यो खबर प्रकाशित छ। 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत परियोजना बनाउन भारतीय कम्पनी ग्रान्धी मालिकार्जुन राव जीएमआरले नेपालका 9 बैंक र भारतका 2 एजेन्सीसँग संयुक्त वित्तीय व्यवस्थापन सम्झौता फाइनेन्सियल क्लोजर गर्ने तयारी गरेको छ। कम्पनीलाई परियोजनाको वित्तीय व्यवस्थापन गर्न दिएको म्याद यही 4 माघमा सकिँदैछ। अन्तिम म्याद नजिकिँदै गर्दा कम्पनीले वित्तीय व्यवस्थापनको तयारी तीव्र गतिमा अघि बढाएको हो। भारतका 2 एजेन्सी र नेपालका 9 बैंकबाट लगानी जुटाउने तयारी। माथिल्लो कर्णालीमा जीएमआरलाई दिएको म्याद 4 माघमा सकिँदै आजको नयाँ पत्रिका दैनिकमा यो खबर प्रकाशित छ। इन्धन व्यापारमा विकल्पको खोजी आजको नागरिक दैनिकमा खबर रहेको छ। साथै नागरिक दैनिकको आर्थिक पृष्ठमा व्यापार र लगानी सहजीकरणमा जोड, नेपाल भारत संयुक्त व्यापार मञ्चको बैठक, पोखरामा स्वदेशी प्रशिक्षकबाटै स्काई डाइभ लगायतका खबरहरू पनि प्रकाशित छन्। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय शीर्षक र सन्दर्भहरू। बढ्दै गएको महँगीको सन्दर्भलाई लिएर महँगीको चापमा उपभोक्ता शीर्षकमा आज गोरखापत्र दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी सरकारले ल्याएको अध्यादेशको विषयलाई आलोचनात्मक ढंगले अध्यादेशको शासन बन्द गर, संसदबाट अघि बढ शीर्षकमा आजको कान्तिपुर दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। आजको नागरिक दैनिकले नेपाली महिलाको लोकसेवा क्रान्ति शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। राष्ट्रिय फलमै परनिर्भरता सुन्तलाको विषयलाई लिएर आजको अन्नपूर्ण पोस्ट दैनिकले सम्पादकीय प्रकाशित गरेको छ भने अर्थतन्त्रका सूचकहरू सन्तोषजनक छैनन् शीर्षकमा आज नेपाल समाचार पत्रले सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै विविध प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिएको छ। प्रविधिमा साथ